मुगु जिल्ला स्थित रारातालको यो मुर्माटप भन्ने स्थानमा चाहिँ उकालो चढ्दैछौँ। यति बेला हामी हिँडेको अनवरत 1 घन्टा 15 मिनट भइसक्यो। यो घनघोर जङ्गलमा हिँड्दैछौँ। यसमा हाम्रो बिरसिंह सर हुनुहुन्छ, रमेश सर हुनुहुन्छ।
छोड़ ना देना, मैं रोऊंगा अकेले में, मुझे लेके चलो ना, चलो ना लेके चलो ना, चलो ना लेके चलो ना, ख्वाजा जी के मेले में।
नेपालको मुगु जिल्ला स्थित यो स्वर्गको अप्सरा भनेर चिनिने राराताल, यो नेपाली शब्दकोशमा खोज्दाखेरि यसलाई रह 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 भन्ने र रह भनेको गहिरो, त्यही शब्दबाट यसलाई चाहिँ रारा भनेर भनिएको जनश्रुति पनि पाइयो। यो रारा ताल, यो जुन हामीले देखिरहेको तालमा चाहिँ पुरा परापूर्वकालमा चाहिँ बस्ती थियो अरे। यसको नजिकै हिमालय कैलाश पर्वत पर्छ। कैलाश पर्वतबाट भगवान शिवजी भिक्षा लिने क्रममा एक दिन चाहिँ यसै ठाउँमा यसै गाउँमा आएपछि शिवजीले कसैलाई भिक्षा पनि नदिएपछि तत्पश्चात एकजना बुढी आमाले चाहिँ म भिक्षा दिन्छु भनेर उहाँले दिनुभएको र उहाँलाई चाहिँ भिक्षा मलाई दिनुभयो, तपाईँ भिक्षा दिएरै माथि उकालो लाग्नुहोस् डाँडातिर भनेर भन्नुभएछ र फर्केर नहेर्नु भन्दाखेरि ती बुढी आमा माथि आइसकेपछि फर्केर हेर्दाखेरि यो ताल भएको भन्ने किंवदन्ती पनि पाइन्छ।
अझ अब यो करिब करिब यो पृथ्वीको उत्पत्तिकै क्रममा होला सर, होइन? अनि एउटा ताल भयो, यो ताललाई अब तालले बाटो खोज्यो, पानी बढी भएपछि कताबाट गइजाने त भनेर तालले बाटो खोज्ने क्रममा अब यताबाट यो अहिले जहाँ यो ठाकुर महादेव भनिन्छ त्यहाँबाट उता ताल जाने खोज्दाखेरि छायानाथ मन्दिर अहिले जहाँ माथि उसमा छ, सबै तीर्थस्थलमा जान्छन्, त्यहाँको ठाकुरनाथले के भन्नुभएछ भने यो पूर्वपट्टि ताल गयो भने तीर्थस्थल त्यहाँ हुन्छ। अहिले जस्तो साबिकको गमगढीतिर तीर्थस्थल त्यहाँ भयो भने यहाँ मान्छे मसँग आउँदैनन् भने म ओझेलमा पर्ने भएँ भनेर उहाँले अब यहाँ ठाकुरनाथ छ, त्यहाँ हजुरलाई थाहै छ होला, त्यहाँ ठाकुरनाथबाट त्यहाँ ढुङ्गा पनि छ सर, यसरी बाण हानेर टेकेको ठ्याक्क यो यसो गरेको कुइनो राखेको गरेर बाण हानेर यो निजारा खोलिदिनु भयो अरे, यसलाई पश्चिम पठाउनु भयो। त्यो भएपछि अब यसको खोलाको महत्त्व भएन र आफूलाई अब जति भक्तहरू छन् त्यो चाहिँ नि माथि छायानाथमा आउनुहुन्छ भनेर ठाकुरनाथले त्यो गर्नुभयो भन्ने हामीले सुनेको हो सर पहिला।
यो तालको वरपर चारैतिर नाग छ भन्ने कुरा चाहिँ सुनिन्छ नि, त्यो कतिको सत्यता हो?
त्यही छ हजुर। अब यो त्यो विषयमा सर अब नाग छ त भन्छन्, अब यसलाई अब त्यो नागले अब के के गर्छ, कसरी के गरिरहेछ भन्ने कुरो त्यसको विस्तृत जानकारी त भएन सर। र नाग छ चाहिँ भन्छन्। अब के हो, एकपटक हेलिकप्टरै त्यहीँ तानिएर गयो सर,
त्यसमा मान्छे बच्यो कि बचेन?
यहाँ भएको यी पाँचवटा शिवजीको नाम के के रे?
बचेन सर, कोही पनि बचेन।
छाप्री महादेव, अनि अर्को यता
छाप्री महादेव,
रारा महादेव
रारा महादेव, अनि दोफेश्वर
रारा महादेव,
दोफेमा, दोफे पनि महादेवै हो सर।
दोफेश्वर महादेव,
हजुर,
दोफेश्वर।
लाउडा महादेव,
अनि यता ठाकुरनाथ महादेव।
ठाकुरनाथ महादेव। यहाँ चाहिँ नागदेवताहरूको र शिवगणहरूको वास र चैत वैशाख महिनामा चाहिँ शिवजीको दोस्रो घर, कैलाश पछिको दोस्रो विश्राम स्थल चाहिँ यस राराताललाई लिने गरिएको छ, जसको चाहिँ यो बिचैको यो घाटीबाट चाहिँ भेदन गरेर बाण हानेर चाहिँ यहाँबाट चाहिँ पानी बाहिर निस्किँदो रहेछ। यो रारातालको वरपरको दृश्य हो, यो अत्यन्त सुन्दर छ। आज 2082 साल चैत्र महिनाको 1 गते म साथीहरूसँग यस माथि मुराटपमा हामी आइपुग्यौँ। समुद्र सतहदेखि 3700 माथि टपमा स्थित यो मुराटपबाट लिएको यो तालको सौन्दर्य हो।
जसलाई चाहिँ महेन्द्र राजाले चाहिँ स्वर्गकी अप्सरा भनेर नामाकरण गर्नुभएको थियो।
बखान क्या करूं मैं राखों के ढेर का, चुटकियों भभूत में है खजाना कुबेर का। बखान क्या करूं मैं।
अरू सबै अनुभव पनि गरियो हिँड्ने क्रममा। यो हिउँ पनि खानुपर्छ भन्ने कुरा सुने। यो काँचो हिउँ खाउँ कस्तो स्वाद हुँदो रहेछ है त। खायो मुखो तर चिसो, साह्रै चिसो हुँदो रहेछ, खान नसकिँदो रहेछ। हिउँ खाएको पनि कस्तो हुन्छ स्वाद भनेर। अब चाहिँ हिउँको बाटो छ, यो हिउँमा हिँड्न बडो गाह्रो हुने रहेछ। जुत्ता भिजेर जुत्तामा फेरि माटो पनि टाँसिँदो रहेछ। पातलो हिउँ परेको ठाउँमा, बाक्लो हिउँ परेको ठाउँमा जुत्ता नै डुब्ने, अनि अलि बिचको हिउँ परेको ठाउँमा चाहिँ मुनिको माटोसहित बोकेर जुत्ता गरुङ्गो हुँदै यस्तो स्थितिबाट हामी अनवरत हिँड्दैछौँ। अब सल्लेरी भन्ने ठाउँ आइपुग्दैछ। यो सानो बोटले पनि हिउँ बोकिराखेको छ। कति बेला घाम लाग्ला र मेरो शरीरबाट हिउँ पग्लिन्छ भनेर कुरिराखेको छ। जताकतै हिउँ हिउँ छ। चिसो पनि अत्यन्त चिसो छ। यो हिउँ टल्किएर आँखा हेर्न बनेको छैन। चस्माले केही हदसम्म काम गरेको छ आज। यो पछाडि पुरै सेताम्मे हिउँ छ। हिउँमा चिप्लिने डर र अनि जुत्ता भिज्ने ठुलो डर हुँदो रहेछ। तर तैपनि हामी हिउँमा हिँडिराखेका छौँ। अगाडि साथीहरू पुगिराख्नु भएको छ। हस्,
लेके चलो ना ख्वाजा जी के मेले में, मुझे लेके चलो ना ख्वाजा जी के मेले में, मुझे लेके चलो ना ख्वाजा जी के मेले।
गाडीले एयर लिएन, हिउँ परिराखेको छ। अत्यन्त कठिन छ परिस्थिति चारैतिर। यो चाहिँ माथिको डाँफे लेकतिर आइपुगेको छौँ हामी। चारैतिर हिउँ हिउँ छ। यो गाडीले चाहिँ अहिले हामीलाई काम दिएको छैन।
छोड़ ना देना।
हिमालको निकै उचाइमा रहँदाखेरि हिँड्नलाई गाह्रो हुन्छ, हाई अल्टिच्युड अथवा लेक लाग्ने समस्या पनि हुन्छ। मैले चाहिँ आफ्नो साथीहरूको सहयोग र मेरो शरीरको सहयोग पाएर मैले आज मुगु जिल्लाको रारा ताललाई चाहिँ अवलोकन गर्ने अवसर पाएँ। यसरी पनि हजुरको शरीरले साथ दिन्छ र हजुरको समयले साथ दिएछ भने अवश्य पनि एकपटक अवलोकन गर्न आउनुहोस्। हस्, नमस्कार।